खोटाङमा भरुवा बन्दुक देखाएर गाडीको बाटो छेकिएको छ। दिक्तेल रूपाकोट मजगढी नगरपालिका 11 खार्मीको साब्रुबाट यात्रु लिएर दिक्तेलतर्फ जाँदै गरेको ना 1 ज 4372 नम्बरको सेतो सुमोलाई स्थानीय श्याम राईले बाटो छेकेर अवरोध गरेका हुन्। खार्मी बाजोबारी स्थित सडक किनारामा घर भएका राईले आफ्नो आँगनमै बाँस तेर्स्याएर अवरोध गरेको सुमो व्यवसायीले बताएका छन्। भदौ 16 गते बिहान साब्रु र खानीडाँडाबाट दिक्तेलका लागि दुईवटा सुमो छुटेको थियो। ना 1 ज 7598 नम्बरको रातो सुमो केही अगाडि थियो। त्यसभन्दा पछि हिँडाइएको सेतो सुमो बाँझोबारी पुग्दा सडकमा बाँस तेर्सेर राखिएको पाइएको थियो। बाँस तेर्सेर राखेको देखेपछि सुमोबाट ओर्लिन लाग्दा राईले बन्दुक ताक्न खोजेको सुमो चालक सबिन वाइवाले बताउनुभयो। राईलाई उनकै श्रीमती र रातो सुमो चालकले सम्झाइ बुझाइ गरेका थिए। राईले सडक मर्मतका लागि आर्थिक सहयोग गर्न प्रस्ताव गर्दै आएका थिए। सहयोग प्राप्त नभएकाले सडकमा अवरोध गरेको हुन सक्ने यातायात व्यवसायीको अनुमान छ। प्रतिक्रियाका लागि फोन गर्दा राईको मोबाइल अफ छ। घटनाको जानकारी आएपछि घटनास्थलमा प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका डिएसपी प्रकाश बुढाथोकीले बताउनुभयो। घटनास्थलमा पुग्दा राईको घरमा कोही नभेटिएको प्रहरीले जनाएको छ। खार्मीका वडाध्यक्ष इकबहादुर राईले सामाजिक सञ्जाल मार्फत घटनाको सत्य तथ्य पत्ता लगाएर कारवाही गर्न र राजनीतिक संरक्षण नगर्न माग गर्नुभएको छ। आरोपित राई काङ्ग्रेस नेता हुनुहुन्छ।